हिसको तालमा दुईटा झापड हानिहालेँ। यस्तो गर्ने भनेर मैले पनि सोचेको थिएन। यिनै होइनन् र मेरो हात मेरो सानोलाई हान्ने।
यो सब नगर्नु न दाइ, मान्छेबाट नै हुन्छ गल्ती, जे हुन्थ्यो भइहाल्यो, अब आफूलाई सम्हाल्नुहोस् दाइ।
पानी पनि सकेछ दाइ, लिन जानु न।
ल पानी बाहिर म जान्छु लिन, तिमी यता सरसफाइ गर है।
हुन्छ दाइ।
ल आऊ त। ल भइगयो। बाबुआमा भएको भए यस्तो दुःख गर्नुपर्ने थिएन भाइ। सानै उमेरमा बाबुआमाले छोडेर गइसके, अब यस्तै दुःख गर्नुपर्ने भयो। हामीलाई जस्तो अरू कसैले नपढोस् भाइ, साह्रै दुःख हुने रहेछ बाबुआमाले छोडेपछि।
बा।
हजुर।
सात पनि बन्ने घर जाउँ न।
हुन्छ, जाउँ घर।
बाबा, भोलि मलाई जसरी पनि खानेकुरा दिनु है।
हुन्छ, मेरो छोरालाई अब जसरी पनि भोलि खानेकुरा ल्याइदिन्छु ल।
हस्।
आज मेरो छोरालाई गाउँ पनि सबै ठाउँ घुमाएँ मैले। ल बाबु घर पनि आउन लागिसक्यो। ल उत्रो मेरो बाबु।
छोरा, नातिलाई घुमाएर ल्याऊ।
अँ आमा, हजुरको नातिलाई सबै ठाउँ घुमाएर ल्याएँ गाउँभरि।
छोरा।
हजुर आमा।
घरमा खानेकुरा सब सिद्धिसक्यो बाबु, के खाने होला? बुहारीले छोडेर गइहाली बाबु, तेरो भाग्य त्यस्तै रहेछ। अब घरमा खाउँ भने एक गोडो अन्न पनि छैन बाबु।
के गरौँ आमा, मेरो भाग्य यस्तै रहेछ। हजुरले मलाई कुन दिन जन्म दिनुभयो खोइ कुन्नी, आजसम्म हजुरलाई मैले एक छाक राम्रोसँग खाना पनि दिन सकेको छैन। हजुरकी बुहारी र म मिलेर हजुरलाई सुख दिउँला सोचेको थिएँ आमा, आखिर उसले पनि छोडेर गई। के गर्नुहुन्छ आमा, यस्तै रहेछ मेरो भाग्यमा।
छोरा, आफूले रोएर कमजोरी नबना बाबु। म चाहिँ कतै गएर गाउँमा काम मिल्छ कि बाबु, घरमा खानेकुरा सब सिद्धिसक्यो।
हुन्छ आमा, म गाउँमा कतै काम मिल्छ कि गएर आउँछु। हजुर बस्दै गर्नु है।
ल।
हजुर आमा।
है बाबु।
मलाई भोक लाग्यो। बाबा।
हजुर छोरा।
हजुर कहाँ जानु लाग्नुहुन्छ?
कहाँ होइन छोरो, म गाउँतिर कहीँ काम मिल्छ कि यसो काम खोज्न जान्छु बाबु। त हजुरआमासँग बस्दै गर है।
म पनि जाने।
होइन छोरो, जाने होइन, मान्छे खिसी काट्छन् आफ्नो छोरालाई लिएर गाउँ गाउँ घुम्छ भनेर। जाऊ हजुरआमासँग बस्दै गर है।
हस्।
होइन बाबु, कति मोबाइल चलाएको त रे?
होइन अब झ्याउ लागेर बिहान फेरि गएको छु।
अब तेरो मम्मी बित्यो पनि यत्रो वर्ष भइसक्यो बाबु हेर। अब खाना बनाउनु लागि भए पनि तैँले बिहे गर्नै पर्छ बाबु हेर। मलाई बुढेसकाल पनि लागिसक्यो, घरमा बुहारीको आवश्यकता पनि छ।
मेरो अहिले बिहे गर्ने उमेर भएको छैन बाबा, म अहिले बिहे गर्दिनँ।
त्यसो नभन छोरा, तैँले जसै भए पनि बिहे गर्नै पर्छ।
हुन्छ बाबा, त्यसो भए हजुर बुहारी खोज्नु, म बिहे गर्छु।
मैले खोजेर कहाँ हुन्छ छोरा, हिँड जाउँ गाउँतिर कसै चेलीबेटी छन् कि। जा बाबु, भित्र राम्रो लुगा लगाएर आइज, गाउँतिर कोही राम्रो केटी मिलिहाल्छन् कि।
हुन्छ बाबा।
छिट्टो लुगा लगाएर आइज छोरो।
हुन्छ बाबा। हिँड्नु बाबा, जाउँ। बिहे गर्दैन भनेर मान्नुहुन्न हजुरले, हजुरको सहायताले पनि बिहे गर्नु पर्यो मैले।
हस् जाउँ छोरा।
यो गाउँमा त केटी छन् जस्तो लाग्दैन बाबु मलाई। हिँड जाउँ बरु पल्लो गाउँतिर।
हुन्छ बाबा, जाउँ।
नमस्ते।
नमस्ते हजुर, नमस्ते। कति के कामले आउनुभयो हजुर?
छोरोको बिहे गर्नुपर्ने थियो, कहीँ मैयाहरू छ भनेर यसो आएको हजुर घरतिर।
नै मैयाहरूले त बिहा गरिसक्नु भयो।
ए हस् त, त्यसो भए ठिक छ।
बुढीले पनि छोडेर गई, घरमा खानालाई एक गेडो अन्न पनि छैन। यो गाउँमा कतै काम मिल्ला जस्तो मलाई लागेन, अब कता जाने होला?
होइन छोरा, यो गाउँमा केटीहरू छैनन्, तेरो बिहे पनि होला जस्तो छैन।
हजुरले जबरजस्ती गरेर त हो त बाबा, मैले गर्दैन भनेको थिएँ त।
ऊ उता हेर त बाबु, को नयाँ मान्छे आउँदैछ, त्यो गाउँतिर कहीँ केटी मैयाहरू छन् कि त्यसलाई सोध्नु पर्यो।
हुन्छ बाबा, सोधौँ सोधौँ।
नमस्ते बाबु।
नमस्ते नमस्ते। मैले त चिन्न सकेन त अङ्कल हजुरलाई, कहाँबाट आउनुभयो होला हजुर?
पारी गाउँबाट आएको बाबु, छोराको बिहे गरौँ भनेर यो गाउँमा खोज्दा खोज्दा हैरान भइसक्यौँ। कोही तपाईँको गाउँमा चिनजान भएको मान्छे छन् कि?
खोइ अङ्कल, मेरो त यो गाउँमा चिनजान त्यति छैन, अब भएको भए हजुरलाई म लिएर जान्थेँ। ओहो, यिनीहरूलाई बरु हर्केको घरमा लिएर जान पाए पनि हुन्थ्यो। हर्केको बहिनीको पनि बिहे गर्ने उमेर भइसक्यो। अस्ति बहिनीलाई पनि त्यस्तो नराम्रो घटना घटेको थियो। बरु हर्केलाई भनेर हर्केको बहिनीको बिहे गर्न पाइदिएको भए हर्के पनि ढुक्क हुन्थ्यो। अब यिनीहरूलाई हर्केको घरमा लिएर जान्छु म।
बाबु किन टोला आएको?
होइन अङ्कल, केही होइन। एउटा मेरो चिनजानको मान्छे छ, त्यसको पनि एउटा बहिनी छ। अब बहिनीको बिहे चाहिँ गर्ने हो कि गर्ने त्यो मलाई थाहा भएन त्यति साह्रो। हिँड्नु बरु जाउँ, म त्यसको घरमा लिएर जान्छु हजुरलाई।
हस्।
आउनु।
ओ बाबु, बाटो त लामै छ के हो?
होइन अङ्कल होइन, नआत्तिनु हजुर, यही घर हो।
ए ल ल
ओहो रामे दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
आज त धेरै दिनपछि आउनुभयो।
अँ भाइ, अलिकति घरमा काम थियो त्यही भएर नआएको नि।
ए हजुरसित आउनुभएका दुईजना को को हुन्?
तँलाई एउटा खुसीको खबर सुनाउँ कि भनेर आएको नि भाइ।
के हो दाइ खुसीको खबर? बस्नु न भाइ, त भित्र त।
ल हुन्छ। ओहो, यस्तै छ हजुर, गरिबको घरमा के गर्ने।
ल।
ल आउनु, बस्नु त।
ल बस्नु न।
ओहो,
के हो दाइ खुसीको खबर?
के हुनु नि हर्के, उहाँ चाहिँ पारी गाउँबाट आउनुभएको रहेछ, उहाँको छोराको बिहे गर्नलाई। त्यो गाउँ सबै खोजिसक्नु भएको रहेछ, कतै नभेटेर उहाँ चाहिँ फकिर भएर घर जान लाग्नु भएको रहेछ। बाटोमा म भेटेँ, उहाँले भन्नुभयो, बाबु तपाईँको कोही चिनजानको चेलीबेटी छन् कि, छ भने मलाई लिएर जानु न भन्नुभयो। अब तेरो बहिनीको पनि बिहे गर्ने उमेर भइसक्यो यार हर्के, अब बहिनीको बिहे गर्दा कसो होला त?
अब त्यसको लागि त बहिनीलाई सोध्नुपर्छ दाइ, उमेर पनि त्यति भएको छैन बहिनीको। अब बहिनीको सल्लाहले हुन्छ दाइ यो कुरा त।
जान त हर्के, एकचोटि बहिनीलाई सोध, तँ पनि ढुक्क हुन्थिस् बिहे गर्दैन पाएको भए।
ल त हुन त हो दाइ, म एकचोटि सोधेर आउँछु।
ल हुन्छ। ए हर्के, आइज नि त बाहिर, के भयो कुराकानी?
हजुर। अब के हुनु दाइ, बहिनी त नै बन्ला छ, खै अब लजाएर हो कि के हो त्यो त मैले थाहा पाइनँ।
एकचोटि राम्रोसँग सम्झाउनु पऱ्यो हर्के, मान्छे पनि अलि हेर्दाखेरि हुने खाने जस्तो देखिनुहुन्छ।
हुन त हो दाइ,
बहिनीको अब बहिनीलाई ललाइ फकाइ गरेर भए पनि बिहे गरिदिनु पर्यो।
अब हजुरले सम्झायो भने मान्छन् कि, अब मेरो भने त मान्ला छैनन्, उमेर पनि भइसक्यो, यहाँ घरमा अनि खानालाई लाउनलाई धेरै अप्ठ्यारो छ।
हेर हर्के, मलाई पानी प्यास साह्रै लाग्यो होला, जा त बहिनीलाई भन् त।
बहिनी सेतो पानी लिएर आऊ त।
हजुर दाइ। हुन्छ।
अब बहिनी चाहिँ आउँदै हुनुहुन्छ, हजुरलाई कस्तो लाग्छ एकचोटि हेर्नुहोस्।
जाऊ बहिनी जाऊ, भित्र बस।
बाबु पिन्छस् पानी?
मलाई पनि पानी प्यास लाग्यो।
अब बहिनी चाहिँ यही हो हजुर। अब हजुरलाई के कस्तो लाग्यो?
नानी त राम्रै छन्। यसै भित्र गएर सोधेर आउनुहोस् न हजुर।
हुन्छ हजुर, तपाईँ बस्दै गर्नु, म सोधेर आउँछु फेरि।
हेर्नुहोस् हजुर, बहिनीको बानी व्यवहार चाहिँ एकदम राम्रो छ। अब काम पनि एकदमै गर्छिन् बहिनीले। उसको बानी व्यवहारदेखि लिएर बायाँ दायाँ बायाँ मान्छे आएपछि सम्मान कार्यक्रम एकदम राम्रो छ बहिनीको। त्यसको लागि ढुक्क हुँदा हुन्छ। अलिकति बिचारो गरिब छ हजुर, सबभन्दा ठुलो समस्या भनेको यही छ। हर्के।
हजुर आएँ आएँ।
आइज न भाइ। के भन्यो त भाइ बहिनीले?
अब मान्ने जस्तो कुरा त गरिन् दाइ, आफ्नो दुःख सुख भन्दा। अब अवस्था यस्तै छ, हाम्रो घर यस्तै छ, बाबुआमाले छोडी जानुभयो, खाना लाउन पनि धौधौ हुन्छ, यस्तै यस्तै भने बहिनीले मान्ने जस्तो त गरिन्, राम्रोसित त मानेका छैनन्। अब के भन्नु दाइ?
अब एकचोटि हजुरको छोरालाई बरु भित्र पठाउँ, एकचोटि कुराकानी गर्छन्, मन पऱ्यो भनेपछि अगाडि बढाउँला कुराकानी।
हस् ल ल
ल त जाऊ त बाबु, भित्र गएर यसो कुरा गर त।
जाऊ बाबु, जाऊ, कुराकानी गरेर आऊ त।
अब के गरौँ हजुर, यस्तै हो कुराकानी। अब मन मिल्यो भने कुरा अगाडि बढाउँला दुईजनाको, के हुन्छ कसो हुन्छ।
हुन्छ।
बाबा, मलाई त केटी राम्रो लाग्यो। अब केटीको मनमा के छ अब त्यो म त बुझ्न सक्दैन।
ए अब केटी चाहिँ नि छोराको मन परेछ, अब हजुरको तर्फबाट के हुने हो खै?
अब तत्कालै हजुरको छोरालाई मेरो बहिनीको हात दिन सक्दिनँ हजुर। अब अवस्था यस्तै छ, बाबुआमाले जलेर गइसक्नुभयो, पहिला नै बितिसक्नु भएको हुन्। अब दुईवटा, एउटा भाइ एउटा बहिनी एउटा मै हो। अब घरमा लाउन खानालाई धेरै अप्ठ्यारो छ हामीलाई, एक छाक पनि धौधौ हुन्छ। अब के भन्नु हजुर, पछि तपाईँको घरमा लगेर बहिनीलाई हेप्नुहुने हो कि गरिबी छोरी भनेर, त्यो पनि अवस्था नाजुकै छ। त्यही पनि म बहिनीलाई सल्लाह गरेर हजुरलाई भन्छु नि पछि।
होइन बाबु, हामी अहिले तपाईँलाई फकाइकन तपाईँ बहिनीलाई लगेछौँ होइन। हामी गरिब छोरी भने हेला हेप गर्नेवाला छैनौँ। हाम्रो घरमा खाना लाउनु पर्छ छ। यदि नभए हजुर बहिनीलाई भन्दा पनि अरूलाई पनि हामी हेल्प गर्न चाहन्छौँ।
अब त्यो त हो हजुर, यति छिटो हजुरमा पनि कसरी विश्वास गरौँ? बहिनीलाई यत्रो बनाएको छु पालेर, लास्ट हजुरको घरमा दिएर त्यहाँ धोका पाउने हो कि, त्यो नि समस्या छ। एकचोटि म राम्रोसित बुझ्छु अनि त्यसपछि कुरा अगाडि बढाउँला नि हजुर।
हस् हस् हस्
हेर्नुहोस्, हर्केले भनेको कुरा पनि सही हो। अब हामीले हत्तपत्त हजुरलाई विश्वास गर्नु छैन। अब हजुरको कस्तो छ परिवार, के छ कसो छ, हामीले दायाँ बायाँ पनि बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब हर्केले भनिहाल्यो, अब बहिनीले आफ्नो बहिनीलाई सोधेर हजुरलाई खबर गर्छ। अब के छ हर्के, आफ्नो बहिनीलाई फका एकचोटि हुन्छ भने के छ र, झ्यानकुटी झ्यानकुटी गरिदिउँला यही सालै।
हुन्छ नि दाइ, अब एकचोटि फकाउँछु, बहिनीले के भन्छन्। अब हुन त उमेरै भएको छैन, त्यसरी दिन मन त मलाई पनि छैन आफ्नै बहिनीलाई। अब बहिनीले मान्यो भने दिइहाल्छु म।
ल त हजुर, अब समय पनि हुन लाग्यो, म पनि अर्कै कामले बाहिर हिँडेको थिएँ, हजुरले भनिहाल्नुभयो, त्यो भएर म हजुरको कुरा काट्न नसकेर आएको। हजुरको पनि जानु लाग्नुभयो हो कि कसो हो? जानु।
हस् हस्, हामी घरतिर लाग्छौँ अब।
ल हुन्छ, ल त
ल त ल ल
ल त हुन्छ हजुर,
हर्के,
ल, भेट बिस्तारमा गर्दै रहौँला।
ल हुन्छ हजुर, ल ल दाइ हुन्छ, ल हुन्छ,
ल त हर्के है, म पनि लागेँ, उहाँले भनेर आएको थिएँ, म पनि लाग्छु।
ल हुन्छ दाइ, ल राम्रोसित जानु।
सहरबाट आउँदाखेरि पनि दाइले एक कल गरेको छैन, अब घर गएर दाइलाई सरप्राइज दिनुपर्छ।
रोपाइ पनि सकियो। बहिनीले सहरबाट कल नगरेको पनि धेरै दिन भइसक्यो। यसीको रिजल्ट खै के भयो होला बहिनीको?
कल गरेर सोध्नु पर्यो। ल, मोबाइलमा त ब्यालेन्स नै सकिएको रहेछ, भोलि कल गर्नु पर्ला।
म सहरबाट जहिले आउँदाखेरि नि बाटो यस्तै हुन्छ। हाम्रो देशको नेताहरू मरिसके क्या हो? दाइ म आएँ।
ए बहिनी आइस?
अँ दाइ आएँ।
बस बहिनी। अनि आउने बेला कल पनि गर्नुहोस् त मलाई।
अँ दाइ, अब हतार हतारमा आएँ अनि।
कल गरिहाल्नुपर्छ, दाइले चिन्ता हुन्छ बहिनी।
अब आइहालेँ अनि हतार हतारमा आएको थिएँ।
छोड यो कुरा। अनि त्यो रिजल्ट कस्तो भयो त एसईको?
अँ, ए प्लस आयो दाइ।
ए राम्रै गरेछ त बहिनी।
अँ।
अरू आउने बेला बाटोमा के अप्ठ्यारो त भएन?
नाइ दाइ, केही भएन।
ए त बस्दै गर बहिनी, म तँलाई खाजा बनाइदिन्छु।
हस्।
बहिनी सेतो बाहिर आऊ त।
हुन्छ दाइ। के भयो दाइ?
यहाँ बस्छ। म एकचोटि गाउँतिर पुगेर आउँछु। अब तिम्रो बिहे गर्नु पर्यो भने पैसा चाहिन्छ, त्यसको लागि कोही कर्ज दिन्छ कि कर्ज मागेर आउँछु। तिमीहरू बस्दै गर है।
ल ल, छिटो आउनु है दाइ।
ल बस है।
हुन्छ।